पर्वत उधाेग बाणिज्य संघ पर्वतमा नयाँ कार्य समिति निर्वाचित भएसँगै 3 वर्षे कार्ययोजना सार्वजनिक गरेको छ। एक कार्यक्रमका समारोहबीच नवनिर्वाचित अध्यक्ष ठाकुर बी पौडेलले 3 वर्षमा संघले गर्न सक्ने 18वटा र साझेदारीमा गर्न सक्ने 10वटा योजना सार्वजनिक गर्नु भएको हो। गत चैत्र पहिलो साता भएको संघको निर्वाचनबाट पौडेलको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित भएको थियो। यो समितिको कार्यकाल 3 वर्षको रहेको छ। संघले पर्वत उधाेग बाणिज्य संघको स्वर्ण जयन्ती 2082 सातौं पालिकाहरूमा रचनात्मक एवं विविध कार्यक्रमहरू सहित भव्य रूपमा मनाउने भएको छ। स्वर्ण जयन्तीको अवसरमा जिल्लाको पर्यटन प्रवर्धन गर्न जाउँ है पर्वत भन्ने अभियान सञ्चालन गर्नुका साथै कुस्म बजारको प्रवेशद्वारमा जिल्लाको पहिचान झल्किने स्वर्ण स्तम्भ निर्माण गरिने योजना बनाएको छ। संघको स्थापना कालदेखि हालसम्मको बायोग्राफी साथै स्मारिका प्रकाशन गर्ने, व्यवसायीहरूलाई कर शिक्षा लगायतका दर्ता नवीकरण तथा कर संकलन शिविर सञ्चालन गर्ने साथै दर्ता नभई सञ्चालनमा रहेका व्यवसायीहरूलाई व्यवसाय दर्ता गर्न अभिप्रेरित गर्ने, व्यवसायीहरूको सुरक्षाका लागि सामूहिक दुर्घटना बीमा कार्यक्रम सञ्चालन गर्ने, अनाधिकृत रूपमा डुलेर व्यापार गर्ने खुद्रा घुम्ती पोके व्यवसायलाई निरुत्साहित गर्ने, जिल्ला स्थित सरकारी तथा गैर सरकारी संघ संस्था कार्यालयहरूलाई आवश्यक पर्ने सामानहरू स्थानीय बजारबाट नै खरिद गराउन पैरवी गर्ने योजना बनाएको छ। पर्वत उधाेग बाणिज्य संघको मूल आयोजनामा स्थानीय उत्पादन, कला र संस्कृति र पर्यटन प्रवर्धन गर्न राष्ट्रिय स्तरको 8औं पर्वत महोत्सव आयोजना गर्ने, व्यावसायिक प्रवर्धनका लागि स्थापना गरिएको अक्षय कोषको रकम वृद्धि गर्दै लैजाने र प्राप्त ब्याजबाट संस्थागत विकास एवं रचनात्मक गतिविधि र उद्यमीहरूलाई प्रोत्साहन गर्ने र उत्कृष्ट उद्यमी सम्मान तथा पुरस्कृत गर्ने योजना रहेको संघले जनाएको छ।
किसिमका कस्ता कुरा फेरि विरोधाभासका कुराहरू।